ताक्नुपर्ने क्या। धेरै नसक्यो भने बाहिर त घुमाउनु लगाउनु सक्छु नि।
त्यसै गर्नु, मान्छेहरू प्लेन आकाशमा प्लेन चढाउँछ भन्छ, तिमी चाहिँ खलासी बन्नु। नै आफ्नो घरको भन्दा अर्को घरको खाना मिठो लाग्छ कि लाग्दैन? त्यस्तै त हो नि। निमा पनि घर बस्दैन, निमा कहाँ डुल्छ, म पनि बस्दिनँ, त्यस्तै त हो नि। आफू त बेरोजगारी पऱ्यो नि त।
हाम्रो ठुलो मम्मी चाहिँ म्यारेज खेल्न सिक्दै हुनुहुन्छ।
अनि
So once again, new day, new vlog, and welcome to Varun Rai Vlog. And if you are new to the channel, make sure to like, share, subscribe अनि सपोर्ट गरिदिनु होला। सो आजको दिन यसरी सुरुवात हुँदैछ। घाम पनि पुरै टल्किसकेको छ पऱ्यो।
अब चाहिँ यसो घर बढाउनु पर्ने हुन्छ गाइजहरू।
अनि मेरो चाहिँ हल्का बढाल्नु पर्ने काम छ, अनि त्यसपछि ठुलो मम्मीकोतिर जान्छु। सो अहिलेलाई यति नै। So enjoy the video. Mummy चाहिँ मल लाउनु भएको अरे। यो चाहिँ हाम्रो फर्सी रहेको छ अनि यो चाहिँ बोडी। सो म चाहिँ पहिला बढाउँछु अनि त्यसपछि भेटौँ न। अहिलेलाई यति नै भन्नु पऱ्यो गाइजहरू। सो गाइजहरू, मेरो चाहिँ काम पनि सकेको छ बढाउने। अनि यसो तातो पानी खानु पऱ्यो बिहान पनि। सो तातो पानी खान्छु अनि ठुलो मम्मीकोतिर जान्छु। सो दिनको सुरुवात यसरी नै हुँदैछ भन्नु पऱ्यो। होप भयो भने यसो कुरा मिलाएर आज स्विमिङ जान्छौँ हामी चाहिँ साथीहरू। सो अहिलेलाई यति नै भन्नु पऱ्यो।
यहाँ चाहिँ अङ्गुर फल्दै अब चाहिँ ड्रम दिन जाँदैछौँ गाइजहरू। थिएन त्यसलाई त कहाँ पठाउँछ, हामी त तिनजना आएको।
पठाउहरू केही पनि थिएन।
अनि एउटा दाइको पेट्रोल सकिरहेको रहेछ क्या बाटोमा, त्यो दाइलाई पनि पेट्रोल झिकेर दिएको भए त हामीले पैसा दिँदैछ। अनि निमाको होइन, उसको के अरे प्रवेश दाइको बाइक थियो त्यसलामा।
त्यो निमाको बाइक थियो त, हामीले त छोडेर मलाई भागेर
अनि हामी त तिनजना थियौँ। सो म चाहिँ ठुलो मम्मीकोमा गएन, हामी यहाँ ड्रम दिनु जानुपर्ने भएर। सो पहिला हामी ड्रम लिएर आउँछौँ अनि घर फर्किन्छौँ। सो अहिलेलाई यतिको छ भन्नु पऱ्यो। सो हामी ड्रम लिएर आउँछौँ, यहाँ दाइ र म जाँदैछौँ भन्नु पऱ्यो। सो गाइजहरू, हामी चाहिँ यहाँ ड्रम दिने ठाउँमा आइसक्यौँ। दाजु र म भित्र जान्छौँ अनि हामी ड्रम लिएर फर्किन्छौँ। दाइको फ्याक्ट्री जस्तो हुनु पऱ्यो। एउटा ड्रम लगाउनु पर्ने, अलिक राम्रो हाल्यो नि।
जुन पनि छ नि त होइन।
अँ छानी छानी यो ठुलो भए त लाग्नु क्या, यो ठुलो होइन, ठुलो
के त साइज त हेर
त्यो लगाउनु।
हेर न
हेर्न अब तल सानो छैन के भएको
के भएको, कसले मात्रै गर्छ हो
होइन, तल चाहिँ तर माटेर राख्ने नि।
के त मारेर राख्नु कसले
डाटा छैन तेरो? डाटा छैन। अनि त्यसले ए ल, हामी चाहिँ यो ड्रम लग्छौँ फर्किन्छौँ।
मोबाइल राखेन म त के राम्रो खानु उही त खानु ड्रम त ड्रम राम्रो उता लाने होइन। हेर त
रोप्नु त रोप्ने नै हो, काट्ने नै हो, काट्ने कुन लाग्नु त,
काट्नु उता लानु जुन वाला होइन।
कुन त्यो लाग्नु त?
पानी हाले नि, धान हाले नि, गहुँ हाले नि, मकै हाले नि, के गर्दा नि।
रुकेश दाइ आउनुहुन्न त?
रुकेश दाइ त बेलुकातिर मात्र, अहिले त ऊ
ए हजुर, रुपेश दाइले पहिला पठाउनु भएको नि त, यहीँबाट लाग्छ नि त सबै ह्यान्ड वासहरू पनि। यो लगाउँ उता अगाडि।
खास गरी त यहाँ चाहिँ के हुन्छ यो ड्रममा?
त्यो उता
उयोहरू आउँछ कि मट्टीतेलहरू।
मट्टी त के के ल्याउनुहुन्छ नि।
बिस्कुटहरू आउँछ अनि त्यो ल्यायो यहाँ।
गाइजहरू, हामीले ड्रम पनि बोकिसकेको छौँ। बोकेको हाम्रो दाइ एक्लै वान म्यान आर्मी। अस्ति लिएको त त्यो दुइटा माथि छतको छ नि, दुइटा मैले र काकाले। हाम्रो गाई कता लागेछ, अड्किसक्यो। हामी चाहिँ घर पुग्नु लाग्यौँ भन्नु पऱ्यो अब।
आजै भएको भए त बढी पैसा पनि तिर्दैन
5000मा बन्ने काम होइन।
5000।
ड्रम पनि ल्याइसकेको छौँ। अब हात खुट्टा धोएर माथि गएको। क्या हो रहा है भाइ? त्यस्तो छ हावाहुरी खानु लगाएर भित्र जानुपर्ने हुन्छ। चाहिँ अब अन्डा र भात भुटेर खानु पऱ्यो, भोक लाग्यो त्यसैले। सुप यस्तै छ भन्नु पऱ्यो। हामी चाहिँ अन्डा र भात भुटेर खाने हो। पहिला अन्डा फिटौँ, बत्ती पनि फेरि गइदियो क्या, हावाहुरी लागिरहेछ नि त, त्यही भएर पहिला अन्डा फुटेर म यहाँ करेसरी बसाल्छु। हाम्रो अन्डा पनि रेडी भइसकेको छ, तेल पनि रेडी भएको छ। अनि यहाँ भात पनि छ अनि अन्डा छ, तेल पनि खारिएको छ। अब म फ्राई गर्छु अनि देखाउँछु तपाईँहरूलाई एकछिनमा। यो चाहिँ हाम्रो फ्राई अन्डा भन्नु पऱ्यो पहिला। अब यसमा हामीले भात लाउनु पर्ने हुन्छ गाइजहरू। गाइज, हाम्रो यहाँ रेडी हुन लागिसक्यो लगभग। अब यसमा अब नुन लाउनु बाँकी छ अनि गोलगाल गर्नुपर्छ होइन। सो हाम्रो खाजा चाहिँ रेडी भइसक्यो भन्नु पऱ्यो। यो चाहिँ भिडियोमा हाम्रो यसो फिल्म हेर्दै खानुपर्छ गाइजहरू, फिल्म नहेरेको पनि टन्नै भयो क्या। सो फिल्म नहेरेको पनि टन्नै भइसक्यो। सो अहिले चाहिँ म खाजासँग फिल्म हेर्दै खानु पऱ्यो, कति भयो नि त नहेरेको। गेम मात्र जतिखेर पनि गेम भइरहेछ नि त, अहिले त स्ट्रिम भिडियो मात्र भइरहेछ नि त, त्यही भएर म चाहिँ यसो केही गर्नु पर्ला भनेर सोच्दैछु। सो यो चाहिँ लगभग रेडी भयो। अब चिया बसाउँछु होला म। सो अहिलेलाई यति नै भन्नु पऱ्यो। गाइजहरू, हाम्रो चाहिँ यहाँ चिया पनि पाक्दैछ। यहाँ यसो हल्का मरिच लगाएको अनि यहाँ चिनी। सो एकछिन पहिला दुध उम्लिनु दिउँ पहिला। चिया छाने पनि झिकिहालेँ, कप पनि झिकिहाल्नु पऱ्यो। एकचोटि रेडी गरौँ न भनेर जहिले बिर्सिन्छु यार यो। सो पहिला चिया पाक्छ अनि म माथि खाजा लगाएर खान्छु। सो अहिलेलाई यस्तै छ भन्नु पऱ्यो है गाइजहरू। सो गाइजहरू, यहाँ मरिच पनि लाउनु पर्ने हुन्छ। सो मरिच चाहिँ टेस्टको लागि भन्नु पऱ्यो है गाइजहरू। यसलाई सानो पारेर यसो दामी उम्लिन दिनुपर्ने हुन्छ अनि दामी टेस्ट आउँछ है गाइजहरू। सो अहिले यसो मैले चाहिँ यहाँ आरीमा निकालेको छु, अनि किनभने यो कराई पनि धोइदिनुपर्छ नि त, भरे फेरि तरकारी पकाउनु पर्ने हुन्छ, फेरि हाम्रो सन्जिता दिदी रिसाउनुहुन्छ, त्यसैले यो धोइदिइहाल्नुपर्छ। अनि यो पनि चिया पनि खनाएर एकचोटि धोइदिन्छु। अहिले चाहिँ म पहिला यो खनाउँछु अनि चिया पनि खनाएर माथि जान्छु आफ्नो कोठामा। यसो फिल्म हेर्दिउँ न, आजकल कति भयो त। सो यस्तै छ भन्नु पऱ्यो गाइजहरू मेरो दिनचर्या चाहिँ। सो गाइजहरू मैले चाहिँ दन्दा सन्दा पनि गरिसकेँ अनि हाम्रो खाजा चिया। सो अब चाहिँ म माथि लगेर फिल्म हेर्दै खान्छु। अहिलेलाई यति नै भन्नु पऱ्यो। गाइजहरू मेरो चाहिँ फिल्म सुरु हुँदैछ है गाइजहरू, अनि यहाँ चिया खाजा भन्नु पऱ्यो। सो म चाहिँ फिल्म हेर्न गइरहेको छु, क्र्यू भन्ने फिल्म हेर्दैछु। हलमा त नहेरे पनि चाहिँ हेर्ने घरमा हल डब नै भन्ने डब्ड भन्नु पऱ्यो। सो अहिले चाहिँ म हेर्छु। So enjoy the video. Crew film हेर्दैछौँ, क्र्यू। हाम्रो आशिष हेर न, सेल्फी हाने, सेल्फी हाने के गरेको
गानाको लागि भिडियो बनाउनु खोजेको,
काम पायो आशिष।
गानाको लागि क्या।
ए हावा चाहिँ क्या दामी लाग्यो हाम्रो आशिष लड्छ नि ताराले किन खेल्न।
हामी नमस्ते।
देख्न सक्नुहुन्छ आजको मौसम यस्तो छ।
1 मिनटको खिच्दैन, कति टाइम लागेको यो?
सो म चाहिँ ठुलो मम्मीकोतिर जाँदैछु भन्नुभयो। सो गाइजहरू म चाहिँ गठा गराइसकेको छु एज युजुअल। आजको यस्तो छ, बादल त दामी छ आज चाहिँ, अझै पानी पर्छ स्योर राति। त्यति बेला चाहिँ साइक्लिङ गर्न मोज हुन्छ, तर राति भइसक्यो नि त। So we are planning to go somewhere else है, साइक्लिङ हाम्रो कुरा मतलब डिस्कस हुँदैछ। यसो अब सबैको टाइम मिलेर हामी साइक्लिङ जान्छौँ। हामी तिनजना, धेरै त होइन, नरेन्द्र, म अनि विक्रम साथी हुन्छ हाम्रो यसपालिको राइडमा, नयाँ साथी भनौँ न। सो हेर्दै जाउँ, कुरा मिल्दैछ मतलब डिस्कस मतलब कहाँ जाने ठाउँ पनि फिक्स गर्नु पऱ्यो नि त, फेरि त्यतिकै हावातालमा हिँडेर पनि भएन, ठाउँ पनि फिक्स गर्नु भयो। अनि यसो सबैको टाइम मिल्ने गरी सो चाँडै जान्छौँ होला, अब हेरौँ सक्दो चाँडै जान्छौँ, कुरा हुँदैछ हाम्रो। सो अहिले यस्तो भन्नु पऱ्यो, हावा चाहिँ डह्रो लागिरहेछ, उकालो चढाउनु सक्दिनँ त आज। सो यस्तै छ भन्नु पऱ्यो। सो अहिले चाहिँ म ठुलो मम्मीकोमा जान्छु, अनि त्यहीँ भेटौँ ल। त झनै क्लियर देखिरहेको छ पहाडै पहाड, यता पनि देखाएको छ पर त, तर यता चाहिँ दामी देखाएको छ। सो अहिले चाहिँ म ठुलो मम्मीकोमा जान्छु, यहीँ छु हिजो टाइम ल्याप्स बनाएको ठाउँमा। रोड चाहिँ अति बिजी छ आज चाहिँ, हिजो अलिक अगाडि भएर पनि होला। आज चाहिँ दामी। त्यो चाहिँ गट्ठाघर भन्नु पऱ्यो गाइजहरू, यता पनि गट्ठाघर हो यस्तो छ है गाइजहरू। फेरि खाली भयो, फेरि त्यहाँ अगाडि जाम होला। अनि फेरि गाइजहरू अब चाहिँ म फर्किन्छु ठुलो मम्मीको घरतिर पहिला गएर। यस्तै छ भन्नु पऱ्यो, बिजी रोड, अब आफू त बेरोजगारी पऱ्यो नि त, त्यही भएर यतिकै डुल्दै। सो अहिलेलाई म ठुलो मम्मीको जान्छु पहिला, अनि एकछिन बसेर घर फर्किन्छु। पुल बाहिर म चाहिँ यसो वाकमा इभिनिङमा विपुलको साथीहरू विपुललाई नै हेर्छ त। हामी चाहिँ यसो पर चौरीसम्म जानु लाग्यो, तिमी चौरी कति भयो, कति नआएका क्या हामी,
एक महिना भयो होला।
धेरै भइसक्यो। अनि त्यहाँ जान्छौँ यसो हावा खान। त्योहरू आजको नजारा देख्न सक्नुहुन्छ, दामी देखिरहेको छ है।
यहाँको टक्क एउटा घर बनाइदियो भने।
बाहिर म चाहिँ जाँदैछौँ चौरीसम्म। कस्तै गर्मी छ तर आज। उसले कहिले किन्ने यस्तो स्कुटी अब त अझै 2 वर्ष बाँकी छैन। कति वर्ष पुग्यो अहिले?
16 ए 18 ठिक्क पुग्ने एकचोटि हो लाइसेन्स स्कुटी।
कहाँ अहिले त 16 वर्ष गरेपछि नागरिकता झिक्न पाउँछ अरे होइन?
नागरिकता त
अनि नागरिकता झिकेपछि त नि लाइसेन्स बनाउनु मिलिहाल्यो नि।
लाइसेन्स 18मा होला।
अँ होइन, नागरिकता भयो भने मिल्छ। अहिले के अरे 11को इक्जाम दिइरहेको नि एन्साको ब्याच क्या हो, त्यो केटाहरू छ क्या उता होइन, अनि तिनीहरू केटाहरूले त लाइसेन्स झिकिसक्यो अहिले।
खै अहिले थाहा छैन। ऊ पनि झिक्ने त,
उमेर मेरैकै उसले त लाइसेन्स झिकेको, म त हेरेको हेरेँ भने।
ऊ पनि झिक्ने त भनेको। अन्त दर पानी पर्छ जस्तो छ है दिउँसोदेखि त्यस्तो छ। हावा हुरी लाग्यो कि लागेन त? हाम्रो त कडा लागिरहेको छ त।
उता
विपुलको साथ त कति धेरै हो, जहाँ पनि छ त।
धानमा कुद्ने हो
हँ ओ नगर अहिले साँच्चीकै बाउ बाउ गर्दै आउँछ नि।
बाँकी कुकुरले नकाटे भन्थ्यो नि।
फेरि स्विमिङ पनि जान्न पाउला, स्विमिङ पनि जान्न पाउला फेरि। त्यो राखिदिनु पर्छ क्या हिँड्दाखेरि है।
के अरे त्यस बल नखेलेको कति भयो।
फुटसल त नखेला, अस्ति लास्ट टाइम चाहिँ मामाहरूसँग खेलेको। हाम्रो त्यो ठाउँै छैन है खेल्ने त आजकल त। हामी चाहिँ चौक
अहिले त फुच्चा फुच्चीको ज्यान पनि कस्तो बढेछ है।
विपुल गएर न
म त
मन्दिर पनि रहेको छ गाइजहरू,
के बनाइरहेको छु
त्यही मन्दिरको बनाएर नि के के हुन्छ नि। र हामी चाहिँ जहिले हिँड्ने चौरीको बाटो भन्नु पऱ्यो यो चाहिँ अझै पिच भएको छ। हामी पहिला यही बाटो जहिले हिँडेको हिँड्ने गर्थ्यौँ, अहिले चाहिँ हामी हिँड्न छोडेको। सबैजना पेमा आफ्नो काममा होइन। हाम्रो उरू पनि व्यस्तता, हाम्रो निमा दिदीको पनि पाहुना आएको छ नि, निमा दिदीको त पाहुना आएको छ नि, त्यही भएर। के हो विपुल यहाँ चाहिँ
निमा दिदीको पनि खेल्नुपर्छ जस्तो छ है।
के हो विपुल, के के बन्दै रहेछ?
भरमलाई फ्रीमा खाजा खानु मन छ,
कसरी कसरी खाजा?
खाने कि नखाने? उहाँ निमा दिदीको घरको जाने,
ए कहाँ पाहुना आउनु भएको छ के भन्दै हुन्थ्यो निमा दिदीले फेरि।
म जहिले त्यही गर्छु नि नभए
त्यो छोड त, निमा दिदीलाई अहिले गाह्रो छ। निमा दिदीले भएर भिडियो हेर्नुहुन्छ अनि भाइ के भनेको भन्नुभयो होइन।
खाने मात्र भन्नु न।
सो हामी चाहिँ जाँदैछौँ। यो भित्र त नहेरेको टन्नै भएको छ है, यस्तो रहेछ। हामी चाहिँ पहिला उहाँको बाटो हिँडेर उता सिधा पुग्थ्यौँ अघि नै विपुलले भनेको ठाउँमा है एकचोटि। अहिले चाहिँ यस्तो छ, यहाँ चाहिँ अलिक हावा आउँछ है। ग्राउन्डमा चाहिँ कस्तो आएको छ अहिले थाहा छैन।
ग्राउन्ड त त्यस्तो
विपुल चाहिँ हाम्रो सम्झी जस्तो छ रतन कार्कीको, यत्रो अल्गे छ, म चाहिँ होचे होचे होइन त। सो गाइजहरू हामी चाहिँ अब पुग्छौँ। यस्तो आज बादल पनि यस्तो कालो न कालो हुन्छ पुरै चप्पलमा।
रतन कार्की पनि फसेको थियो हामी एकचोटि केटीको पेन्टी देखा
अस्ति पनि फसाएको त अनि अस्ति चाहिँ के, अस्ति चाहिँ होइन अम्रे के अरे त्यो छाता चोऱ्यो भनेर
जेल गयो भनेको थियो। उनीलाई जापानबाट निकालिदियो जस्तो छ।
भनेको। सो यस्तै छ भन्नु पऱ्यो आजको दिन चाहिँ केही गरी बितेन। विपुलले कसरी बितायो आज दिन?
उठी गएँ एकछिन पढी आइ अनि यहाँ आइ निकाल्नु।
सकिँदै दिन स्कुल गएको होइन त?
ए
स्कुल गएर बित्यो। म त फिल्म हेरेँ आज दिउँसोभरि, फिल्म हेरेँ त्यतिकै सुति एकछिन, बत्ती गएको थियो अनि खाजासाजा बनाइ खाएँ त्यही हो। सो अहिले हामी चाहिँ ग्राउन्ड पुग्न लाग्यौँ। सो अहिलेलाई यति नै। सिन पनि दामी छ यस्तो त है, यस्तो छ। अब चौरी आउनु लाग्यो, यसको उता हो चौरी चाहिँ।
हामी घर जाँदा त रातै हुन्छ है,
अहिले अलिक रात पर्दैन, 7:30मा पनि रात पर्दैन, अनि 6:18 भयो।
त्यो घुमेर जानुपर्छ अब है।
अलिक पर्दैन राति त। हामी चाहिँ सानो टिम भन्छ होइन यसलाई, मध्यपुर ठिमी।
त्यहाँबाट घुम्नु
फुटबल पनि खेल्न बिर्सेको छु नै बनाएको छ अहिले त
यत्रो छ एरिया है, मोटाइसक्यो अब।
मोटै छ।
65 किलो भनेर मलाई पत्याउँदै पत्याउँदैन।
अहिले 65, म त 63 रहेछु।
अनि
हामी चाहिँ एक राउन्ड हान्छौँ अहिलेलाई। हामी चाहिँ एकछिन यहाँ बस्छौँ हावा खाएर। मध्यपुर ठिमीको यस्तो चाहिँ भ्यू छ। यहाँ चाहिँ हाम्रो विपुल भाइ र म फोहोर लाग्यो त यार, फोहोरै फोहोर थियो होला तर है। सो यस्तो छ, हामी चाहिँ हावा खाँदै। मैले पहिला थम्बनेल बनाएको उयो रुख उयो रुख उता रुख उता रुख त होइन त्यो।
घाम गइसक्यो नि त अहिले, त्यही भएर पनि है। घाम नगएको भए चाहिँ दामी देखिन्छ। अब
यो
त भित्र गएपछि पो थाहा हुन्छ त।
खेल्दा त आम्बो।
पहिला त हामी बिहान बिहानै खेल्न आएको, गाडी गरेर नि फेरि छोडिदिएको हान्यो रे।
चार राउन्ड कालो लानु।
पहिला तिम्रो मम्मी र म पनि हान्थ्यौँ हौ बिहान बिहानै।
म त अन्त कुद्नै सक्दिनँ।
बिहान बिहानै ठुलो मम्मी र म क्या टक्क आउँथ्यौँ अनि एक राउन्ड हान्थ्यौँ, एक राउन्ड होइन म 5-6 राउन्ड हान्थेँ, ठुलो मम्मी पनि हान्नुहुन्थ्यो सकेसम्म। अनि ठुलो मम्मी र म बिहान गएर चिया खान्थ्यौँ क्या।
मेरो त स्टामिना नै घटिसक्यो।
म पनि एक्लै आउँथेँ नि त पहिला त, एक्लै एक्लै हिँड्थेँ। अनि ठुलो मम्मीलाई यहाँ भेट्थेँ प्रायः, नभए नभेट्दा यतै उतै भेट्थेँ।
उहाँदेखि आउनुहुन्छ है तपाईँ त दालकोटदेखि।
अनि साइकल भएपछि साइकल,
झ्याउ लाग्छ होला तपाईँलाई त।
मान्छेलाई जे जे भए त्यही त सजिलो नै होइन। झ्याउ के लाग्नु, घरमा बस्दा चाहिँ झ्याउ लाग्छ, यस्तो बाहिर डुल्दा त।
कामै केही छैन।
तिमीलाई आफ्नो घरको भन्दा अर्को घरको खाना मिठो लाग्छ कि लाग्दैन? त्यस्तै त हो नि। निमा पनि घरमा बस्दैन, निमा कहाँ डुल्छ, म पनि बस्दिनँ, त्यस्तै त हो नि। सबैको आफ्नो छ भन्नु पऱ्यो होइन।
अनि निमा त सुत्न मात्र हुन्छ, उतै हो लास्ट त त्यहाँ सुत्छ।
बिहान पनि हराउँछ। बिहान चाहिँ आज थियो हो, दिउँसो मलाई खाजा म पैसा पठाइदिन्छु इसेमामा भाइ खाजा लिएर आइज न, भोक लागेर मन लागिसक्यो भन्दै थियो। मैले
आजकल यसलाई के भएछ, घरमा बसेको न। अस्ति अस्ति त 8 बजीतिर उठ्यो, वहाँबाट एकैचोटि 10 बजी आयो, सुत्यो, फेरि उठ्यो, गयो।
अहिले चाहिँ केटोसँग अलिक छैन होला अनि
धेरै खायो जस्तो छ क्या त्यसले।
अब बढ्दै गयो होला अनि टाढै देखाएको होला नि, फेरि भरे भिडियो हेरेर।
जाँदै जाँदैन।
निमा चाहिँ अब भिडियो हेर्नु त हेर्दैन त्यसले, हेऱ्यो भने केही छैन क्या।
हेऱ्यो भने मार्छ फेरि।
भ्यू चाहिँ दामी छ है गाइजहरू, देख्न सक्नुहुन्छ। अलिक दामी अझ पानी पर्नुपर्छ, अलिक यस्तो सानो सानो पनि देखिन्छ है पर परको,
बादल खुल्ला हुन्छ क्या।
बादल पनि खुल्ला हुन्छ। आज चाहिँ पानी चाहिँ पर्छ कि भन्ने अनुमान भन्नु पऱ्यो। ल गाइजहरू हामी चाहिँ एकछिन हावा पनि खायौँ भन्नु पऱ्यो। अब चाहिँ हामी जान्छौँ, यताबाट जाऊँ ल, जाउँ उताबाट। सो हाम्रो चप्पल सुत्ने रे यत्रो हिँडेर, फेरि हिँडेको के काम लाग्यो त?
सुत्नु पर्यो अब। ए आज त निमा छैन नि, माथि गिटार छ।
गिटार बजाउनु ल। आज चाहिँ हामी घर फर्किन्छौँ गाइजहरू। बिपुले अनि गिटार बजाउँछ फेरि भरे। अहिले चाहिँ हामी जान्छौँ। त्यो चाहिँ पुरै
तपाईँलाई भलिबल खेल्न आउँछ?
आउँदैन
भलिबल खेल्न
नखेल्ने।
बल पो रहेछ।
त्यता त्यहाँ भलिबल पनि खेल्थ्यो अस्ति त पुरै बाजेमा कि।
खतरा नि भलिबल त टक्क।
यो चाहिँ पुरै पार्किङ गर्ने ठाउँ भन्नु पऱ्यो गाइजहरू। यो चाहिँ सान्टिमी, यसलाई स्कुलको नाम के अरे? स्कुलको नाम के अरे?
आदर्श।
आदर्श मावि होइन,
खतरा आर्मी छ नि यो त।
दामी छ। आसिमाहरू छैन, दिप मामाको भाइ थियो नि के त, सानो भाइ र बहिनी, यहाँसम्म पढ्न आउँछ, पढ्नै पऱ्यो अब होइन। बिहान बिहानै आउँछ यता,
म त मेन नपढ्ने भयो क्या, मलाई त जबरजस्ती पढाइरहेको।
अब पढ्नु पऱ्यो नि। 12सम्म त अहिले मेन्डेटरी हो, जेमा पनि 12 त चाहिहाल्छ नि अब त।
पछि काम लाग्ने खलासी दर्ताबाट बाँकी सोध्नु प्र्याक्टिस गरिरहेको छु क्या।
खलासी त्यसै गर्नु, मान्छेहरू प्लेन आकाशमा प्लेन चढाउँछ भने तिमी चाहिँ खलासी बन्नु।
यस्तो
ल गाइजहरू अब चाहिँ हामी जान्छौँ।
अगाडि दुई चलिरहेको जस्तो छ।
भाल
अर्को केटाहरू यस्तो बसिरहेको छ, बुढो बुढो ताक्छ भनेर। मलाई ताक्नु नि ताकेपछि होइन, सो
के अरे, के भन्नु फेरि भन न।
केटीहरूले मलाई ताक्नु पर्ने क्या, यत्तिको त छु नि होइन। धेरै नसके पनि बाहिर त घुमाउनु लगाउनु सक्छु नि, तर स्पोन्सर चाहिँ तिनीहरू हुनुपर्छ।
ए त्यति के हो पुरै स्ट्यान्ड।
बनाउनु पनि पर्छ नि।
सो यस्तै छ भन्नु पऱ्यो। उता रहेछ त प्रपोज हान्दैन,
ल
डर पो लाग्दो रहेछ है। बिपुले कहाँ कहाँबाट ल्याउँदैछ? म त बिपुले कहाँबाट अर्को बाटोमा हिँडाउँदैछ भने त।
नजाउँ, धेरै लामो हुन्छ। कहाँ यहाँबाट छ र? डर लाग्यो रे।
यस्तो जाने कि यस्तो जाने?
सिधै जाउँ। यहाँबाट त अनि बाटो छैन।
यहाँबाट यस्तो छ नि त।
फेरि रोडै निक्लिनु पर्छ नि त। यता आएको के फरक लाग्यो?
स्ट्यान्ड दिन्थ्यो।
कौवालाई के भन्छ नेपालीमा?
कौवालाई काग भन्छ।
कडा कडा।
एक दुईजना मान्छेलाई त म भन्दा बोल्न आँटिसक्यो।
अङ्कलले अनि के भनिस् रे तँलाई भनेर। अब घर जान्छौँ, भइहाल्छ नि।
गीत गाइदिउँ गीत गाइदिउँ सक्ने अङ्कल
हँ? अलिक ठुलो स्वर थियो। ल ल।
मनपर्ने अङ्कल छ।
ल ल, छिटो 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 छिटो।
कुन गीत गाउँ ल?
जुन भयो भने ल।
हो।
छिटो छिटो।
फक।
छिटो ल, छिटो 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 गर्न। धेरै ठुलो पनि होइन, हल्का। के हुँदैन कि।
कत्रो आवाजमा।
हल्का ल।
यहाँ अगाडिबाट मान्छे आएको म अगाडिको अगाडि आउँछ नि।
लाइट आयो। अब त उता कट्न लागिसक्यो अनि। अलिक राम्रो के भयो? अलिक कम्प्लिट हो।
कम्प्लिट त कहाँ अब।
अलिकति एक लाइन त अनि कम्प्लिट हुनु पऱ्यो नि त।
कुन छ हौ?
ल त फर्की फर्की ल।
होइन होइन, अलिक खतरा गाउँछु।
तिम्रो घर आउन त मलाई।
मेरा यी रातहरू
अनि बिहितिर
उस्तै उस्तै केटाहरू हो भने चाहिँ अलिक सकिन्छ क्या गीत गाउनु पनि होइन।
अनि ग्रुपमा अलिक अक्वर्ड लाग्छ नि त। के बनाउनु आएको छ?
केटाहरू मुख छाडिदिन्छ भने मान्छेको अगाडि।
हाम्रो केटाहरू केटीको अगाडि त छाड्छ।
स्कुल अगाडि हुन्छ है, म्यामहरू ठ्याक्क आउँछ, या के के दिन्छ के के दिन्छ भनेर के को छोरा भन्छ होइन, के मती भन्छ म्या।
रामको मती।
अनि त्यो म्या ट्याट ट्याट को छोरा भन्छ मा। के गर्नु के गर्नु, केटाहरू म्याम हेरिरहेको छ। तँलाई म के गरेर फ्यालिदिन्छु, तँलाई प्रेग्नेन्ट पारिदिन्छु म भन्छ भने।
केटीहरू पनि त्यस्तै छ।
अनि केटीहरू झन् कडा छ नि, के के दिन्छ के के दिन्छ। म भाइ कस्तो दिमाग
के जतिखेर पनि पुग्छ। अल्छी अल्छी लागेको जस्तो।
दाइ जस्तो भाइ पनि त्यस्तै
यहाँ चाहिँ हाम्रो विपुलले चटपटे बनाउँदैछ।
भन्दा
ए है।
कति ठुलो हात हौ मेरो, चाङ्दो भन्दा के के पुग्यो। के पनि देखाएन। ठिक छ, के हाल्नुपर्छ?
पर्दैन, अलिकति बिरुवा।
बिरुवा हाल्ने
के?
लिक्विड
अचार
अनि फेरि मिसी बासा
थोरै हाल, ठिक्क खानु ल।
मिलाउने हो क्या?
यति भन्दै हालेको हालेको। हाम्रो भाइले बनाएको स्वादिष्ट चटपटे। अब यो खाएर हामी घर जानुपर्छ। यता बसौँ है।
माथि जान्छ हौ।
विपुल भाइले बनाएको चटपटे ठुलो मम्मीले खाएको।
पाला आयो।
हाम्रो ठुलो मम्मी चाहिँ म्यारेज खेल्न सिक्दै हुनुहुन्छ। चटपटे हाम्रो।
अनि अरू त नफाल्नु, मैले मात्र फाल्नु।
सो अब चाहिँ जान्छु अनि आजको लागि यति भन्नु पऱ्यो। So see you at the next vlog. Good night,